New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था, मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 933253. War Over, the ultimate clothing, Motor Stand नजिक, लालगल्ली रोड, कालेबुङ।
डेन्टो वर्ल्ड, अत्याधुनिक मेडिकल इक्विपमेन्टका साथ कालेबुङमा प्रथमपल्ट खोलियो multi speciality dental clinic Dento World। Kanchan cinema नजिक होम्स ट्याक्सी स्ट्यान्डको पछाडि बेड रिच सपिङ कम्प्लेक्सको दोस्रो तल्लामा खोलिएको छ multi speciality dental clinic Dento World। केन्द्र सरकारद्वारा लागू गरेको ध्वजवाहक योजना हर घर जल योजनालाई लिएर केन्द्रीय जल जीवन मिसन मन्त्रालयबाट पठाइएको जाँच टिमले दार्जिलिङ अनि कालेबुङ जिल्लामा जाँच गरेर फर्किएकोमा भारतीय जनता पार्टी जिल्ला महासचिव राजु थुलुङ राईले टिमलाई धन्यवाद दिएका छन्। यसका साथै उक्त केन्द्रीय जाँच टिम पठाउनमा जुन प्रयास दार्जिलिङका सांसद राजु विष्टले गरेका थिए, त्यसको निम्ति सांसदलाई पनि उनले विशेष धन्यवाद दिएका छन्। महासचिव राजु राईको भनाइमा जुन प्रकारले पहाडमा हर घर जल योजनामा भ्रष्टाचार भएको छ, त्यसमा सघन जाँच हुनुपर्नेछ। साथै जतिवटा गाउँ बस्तीहरू जाँच टिमको नजरमा आउन सकेनन् यसपालि, ती गाउँ बस्तीहरूमा पनि फेरि यस्तै जाँच टिमले जाँच गराउनु पर्नेछ भनी राजु राईले अपिल साथै माग गरेका छन्।
विशेष गरेर यो सेन्ट्रलको टिम आउनु भएको छ अनि उहाँहरूले जल जीवनमा के कसो छ कामको निरीक्षण गर्नु हुँदैछ। अनि प्रत्येक कालेबुङको ब्लकहरूमा हिजो अस्ति गोरुबथानहरूतिर उहाँहरू जानुभयो र आज कालेबुङको धेरैवटा ब्लक वानको क्षेत्रहरूमा उहाँहरूले निरीक्षण गर्नुहुँदैछ। अनि कुन ठाउँमा पानी आएको छैन, कुन ठाउँमा पानी पुगेको छैन, ती कुराहरूलाई चाहिँ लिएर उहाँहरूले आज निरीक्षण गरिरहनु भएको छ।
नमस्कार सम्पूर्णमा। विशेष गरेर अहिले घडी पहाडभरि नै केन्द्रीय जाँच टोली हर घर जल योजनाको टोली आएर पहाडको धेरैवटा जग्गाहरूमा पुगे र यसमा विशेष हाम्रा दार्जिलिङ क्षेत्रका सांसद राजु विष्टजीले पार्लियामेन्टमा पनि यो कुरा पटक पटक उठाउनु भएको थियो। साथमा जति पनि यहाँका व्यक्तिहरूबाट, यहाँका जनसाधारणबाट जनगुनासो हुँदा धेरै गाउँमा जुन प्रकारले हर घर जल योजनामा राम्रोसँगले काम भएको छैन भन्ने कुराहरूको उठान हुँदाखेरि चाहिँ केन्द्रीय जाँच टोली आएर आज पहाडमा जुन प्रकारले जाँच गरियो, त्यसमा हामी पनि एउटा सर्वेक्षक भएर हिजो गएका थियौँ। अनि धेरैवटा गाउँमा यस्ता ठाउँहरू पायौँ जहाँनिर चाहिँ पानीको कुनै अतोपतो छैन, हाइड्रेन्ट बनाइएको छ तर त्यहाँनिर कमिला हिँड्ने त्यस्तो अवस्था देख्यौँ। धेरैवटा गाउँतिर पानीको पाइप छ तर पानी छैन, कतिवटा ट्याङ्कीहरू बनाइएको छ तर पाइप छैन। यस्ता व्यवस्थाहरू हामीले देख्यौँ। अनि जाँच टोलीलाई हामी विशेष अब निवेदन पनि गऱ्यौँ, किनभने उहाँहरू डिपार्टमेन्टसँग हिँडेको हुन्छ अनि डिपार्टमेन्टले काहीँ न काहीँ बनिएको ठाउँतिर मात्रै लाने गरेको पनि हामीले देख्यौँ। किनभने उहाँहरू जुन प्रकारले गएका थिए त्यो जहाँनिर पानी चलिरहेको छ त्यहाँ पुगे, तर यस्ता धेरै ठाउँहरू छ जुन ठाउँमा चाहिँ पानीको के व्यवस्थै छैन। जस्तै तोदेताङ्ता भयो, कागे भयो, पेदुङको क्षेत्रहरू धेरै क्षेत्रतिर या धेरै ठाउँ यस्तो सिङ्जी समथारतिर है, त्यहाँनिर पानी नै पुगेको छैन। त्यसले गर्दा हामी फेरि पनि हाम्रा माननीय सांसद राजु विष्टजीलाई आह्वान गर्न चाहन्छौँ, फेरि पनि जाँच यो टोली आइरहनुपर्छ, काम राम्रो हुनुपर्छ। हाम्रो भनाइ यति हो, पारदर्शिता होस्, काम राम्रो होस्, पानी सबैले पाएको हुनुपर्छ। यस्तो पनि हामी रिपोर्ट पाइरहेको छौँ, यो कार्यकर्ता, यो मान्छेहरू चाहिँ बीजेपीको कार्यकर्ता हो, यो घरमा चाहिँ पानी दिनु हुँदैन भन्ने पनि हामीले त्यस्तो भेदभाव गरेको पनि धेरैवटा ठाउँबाट हामी यस्तो पनि पाएको छौँ। यो हुनु भएन, पानी सबैले पाएको हुन्छ। पानी भन्ने चिज एकदमै भनिन्छ, अब दुश्मनलाई पनि पानी चाहिँ दिनु अरे भन्ने हामीले उहिलेदेखि सुनिरहेको कुरो। त्यसले गर्दा पानी जस्तो ठाउँमा कप्टी गर्नु भएन र काम सठिक भएको हुनुपर्छ। र हामी फेरि पनि आह्वान गर्छौँ, जति पनि यहाँनिर एजेन्सीहरू हुनुहुन्छ तपाईँहरूलाई पनि यहाँबाट आह्वान गर्छौँ, काम सठिक भएको हुनुपर्छ।
100% पब्लिकको पैसा हो, त्यो पब्लिकले नै पाएको हुनुपर्छ र जनता समक्ष चाहिँ पानी पुगेको हुनुपर्छ भन्ने कुराहरू पनि यहाँबाट फेरि त हामी निवेदन पनि गर्दछौँ। साथसाथमा तपाईँहरूलाई यहाँबाट चेतावनी दिँदछौँ कि यदि भोलिको दिनमा पानी यो हाम्रो पहाडको जनताहरूले पाएन भनेदेखि चाहिँ त्यसको हामी अर्कै पाराले पनि यसको कामहरू गर्नेछौँ।